सुन नबेच्ने होइन। अस्ति नै फोन गरेर भनेको हो भाइले, त्यही भएर नबेच्ने। म त बेच्नुमा चाहिँ एकदम
त्यही त,
फास्ट छु, बेच्नुमा फास्ट छु।
फास्ट।
मलाई कसैले ल्यापटपहरू दिन्छन्, ल्यापटप पनि बेचिदिन्छु। कसैले अब के अरे क्यामेराहरू दिन्छन्, क्यामेराहरू, मोबाइलहरू दिन्छन्, जो जसले जे जे दिन्छ बेचिदिन्छु। अनि आजभोलि चाहिँ पहिला धेरै बेचेँ, आजभोलि चाहिँ यसले बेच्छ भनेर मान्छेहरूले दिन छोडेछन्। अस्ति त्यो मैले त्यो दिएको दिनमा बेलुकै ल्याएर त के अरे सुन पसलमा ल्याएर जोखेको पनि हो, मूल्य कति पर्छ भनेर निकालेको पनि हो नि। तर अब नबेच्ने भनेपछि नबेच्ने।
ल सबैजनालाई फेरि पनि नमस्कार गर्न चाहन्छु।
एकछिन हल्ला नगरिदिनुहोस् है।
धेरैजनाले चाहिँ विशेष गरेर चाहिँ यो धरानमा चाहिँ एउटा कार्यक्रम हामी चाहिँ घर दैलो कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो महावीर पुन दाजुलाई चाहिँ एकजना हाम्रो चेलीले चाहिँ दुईवटा के अरे यो रिङ दिनुभएको थियो, मतलब यो के भन्छ यसलाई, कानको
कानको
कानमा कुण्डल।
कुण्डल दिनुभएको थियो, दाइले पनि लाउनु भएको थियो। अनि हामीले त्यो चाहिँ मैले एउटा भिडियो पनि बनाएको थिएँ, त्यो सुन चाहिँ कति रहेछ भनेर यसो हेर्दै गर्दाखेरि अब यो बेच्नुपर्छ होला भनेर चाहिँ दाइले भनिराख्नु भएको थियो। त्यो कुरा सुनेर चाहिँ हाम्रो एकजना बागलुङ निवासी हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ अहिले चाहिँ, उहाँ बागलुङ निवासी हाल युकेमा हुनुहुन्छ। अब उहाँले फेरि नाम नभन्नु भन्नुभएको छ, फेरि अब यति मात्रै भनिदिनु होला भाइ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ भने एउटा यो चाहिँ पक्का उहाँ हाम्रो महावीर पुन दाइले यति धेरै आज नेपाल अधिराज्यभरि घुम्दै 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 आउँदाखेरि चाहिँ अब यसरी पुस्तक बेच्दै जाँदा एकजना चेलीले यो देशप्रतिको आफ्नो भनौँ न योगदान आफूले लगाएको सुन खोलेर दिनु भनेको यो चाहिँ चान्चुने कुरा होइन भाइ। त्यस कारणले गर्दा मेरो एकदमै मन पनि एकदमै भएको छु भन्नु, मतलब एक उहाँ खुसी पनि हुनुभएको छ एक प्रकारले, अब दुखित पनि छु, किनभने उहाँ जस्तो व्यक्तिलाई सहयोग गरेन, तर एकजना महिला के अरे चेलीले यसरी सहयोग गर्दाखेरि मैले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब त्यो सुन चाहिँ दाइले कृपया गरेर नबेचिदियोस्, किनभने त्यो चाहिँ एउटा दाइले यसरी घर दैलो गर्दै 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 आउने क्रममा चाहिँ दाइलाई दिनुभएको एउटा जनताले देखेको, जनताले दिनुभएको एउटा नासोको रूपमा चाहिँ त्यसलाई चाहिँ दाइले पक्कै पनि राख्नुहुन्छ। र आउने पिँढीलाई, अब हामी मान्छे सबै अमर त छैनौँ, आउने दिनमा यो देशको भविष्य निर्माण गर्दै जाँदाखेरि आज धेरैजनाले आज भन्ने गर्छ देश त्यतिकै बन्दैन, देश बन्नको लागि आर्थिक रूपमा चाहिँ समृद्धि हुनुपर्छ भन्ने कुराहरू दाइले हरेक गाउँ गाउँमा गएर स्कुल स्कुलमा गएर बुझाइराख्नु भएको छ। देश नरहन पनि सक्छ भन्ने कुराहरू आज सुन्दाखेरि यो हामीलाई हाम्रो मुटुहरू अलिकति रोकिन खोज्छ, तर पनि सत्य कुरा यही रहेछ। त्यस कारणले गर्दाखेरि यो महाअभियानमा अहिले दाइ मेची महाकाली जागरण अभियानमा यो पुस्तक आफ्नो एउटा बेच्दै हिँड्दै हुनुहुन्छ। वीरगञ्ज कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्रलाई आज उहाँले यही सहयोगबाट यसरी पुस्तक बेच्दै चलाइराख्दाखेरि आज उहाँले चाहिँ के भन्नुभएको छ भने यो एक लाख तपाईँको 1506 रुपियाँ, ए 509 रुपियाँ चाहिँ उहाँले चाहिँ यो पठाइदिनु भएको छ। अनि यो पुस्तक यो त्यो रिङ चाहिँ उहाँले चाहिँ कृपया गरेर नबेचिदिनु होला भन्नुभएको छ। अनि दाइसँग मैले अस्ति कुरा गरेको थिएँ, अनि हुन्छ त्यसो भए भनेर चाहिँ दाइले भनिसकेपछि चाहिँ अनि यो पैसा मैले लिएर चाहिँ 1,01,509 रुपियाँ पैसा चाहिँ मैले लिएर आएको छु। अनि हाम्रो बागलुङ निवासी हाल युकेमा बस्नुहुने दाइलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको सहयोग रकम मैले पूर्ण रूपमा यहाँ लिएर चाहिँ अहिले दाइलाई मैले यो हस्तान्तरण गर्दैछु। ल
ल अब सरले के बोल्नुहुन्छ?
फोटो खिच न तिम्रो।
ताली नै भएन त मोबाइल बजाउनु भइरहेछ क्या।
नाम नभन्ने।
अब नाम चाहिँ फेरि नभनिदिनु होला भन्नुभएको छ।
ल
अब त्यो तपाईँलाई पछि यहाँ राखिदिनु भएको छ, अहिले नाम चाहिँ नभनिदिनु होला भनेको छ। अब के
खुसुक्कै कानमा।
बागलुङ निवासी हुनुहुन्छ है उहाँ चाहिँ।
ल ल ठिकै छ।
ल 1,01,509 रुपियाँ।
1509।
ल अब सरले दुई शब्द सरको मुखदेखि पनि जाओस् अब।
अब सुन नबेच्ने।